धैर्य गर्नुहोस्। जय मसीह। आज आइतबार जनवरी १३ तारिक पुष २९ गते। आजको वचनको खण्ड रहेको छ याकूब १:२-४ पद, जसमा लेखिएको छ, आपत्–विपत् र विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देओ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण होओ। तपाईलाई थाहा भएको भन्दा तपाईँ परमेश्वरले बन्न चाहनु भएको व्यक्ति जस्तो हुनुहुन्छ। उहाँको सक्षम तुल्याउने अनुग्रहले तपाईँ यो जाँच पार गरेर निस्कनुहुनेछ अनि अझै बलियो र बुद्धिमान बनी आउनुहुनेछ। पावल भन्छन् रोमी ८:४१ पदमा, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ। यसको अर्थ तपाईले ती काम गर्न सक्नुहुन्छ जुन काम गर्नु सक्दिन भनी तपाई डराउनु भएको छ। तपाईले तोड्न खोज्नु भएको जेलखानाका बारहरू तपाईकै दिमागमा छन् अनि तपाईले ती छेकबार बनाउनु भएकोले परमेश्वरको सहायताद्वारा तपाईले तिनीहरूलाई तोड्न सक्नुहुन्छ। तपाईलाई यति लामो समयसम्म जकडेर राखेका डरको सोचबाट परमेश्वर तपाईलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। आफ्नो पूर्ण क्षमता अनुसार जिउन तपाईलाई छुटकारा दिन चाहनुहुन्छ। उचित मनोवृत्तिले प्राय कुनै पनि बाधामाथि विजयपाउन सक्छ। उदाहरणको लागि बाइबलले भन्दछ १ कोरिन्थी १:३-८ पदमा, प्रेमको कहिले अन्त्य हुँदैन। किन? किनभने प्रेम तपाईको भावना वा परिस्थितिमा निर्भर छैन, किनभने यो तपाईको इच्छाको सेवक हो। प्रेम एक निर्णय हो। येशूले भन्नुभयो, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। यो कुरा यूहन्ना 15:12 पदमा लेखिएको छ। र यदि येशूले यो आज्ञा दिनुहुन्छ भने उहाँले तपाईलाई यो काम गर्न सक्षम पनि बनाउनुहुनेछ। सुरुवात सामान्यतया कठिन भाग हो। हजारौं माइलको यात्रा एक कदमबाट नै सुरु हुन्छ। त्यसपछि यो अलि सजिलो हुन्छ, तर होसियार रहनुहोस्। पुरानो मनोवृत्ति फेरि जागृत हुन र पहिलेको भन्दा बलियो भएर फर्कन प्रयास गर्नेछ। त्यसो हुन नदिनुहोस्। रेडियो टिप्पणीकार पावल हावे भन्छन्, तपाई सफलताको सडकमा हुनुहुन्छ भन्ने कुरा तपाईले सधैँ भन्न सक्नुहुन्छ। यो सम्पूर्ण बाटो उकालो र कठिन हुन्छ। त्यसकारण धैर्य गर्नुहोस्। त्यहाँ पुग्न समय लाग्छ, तर कुनै पनि महत्त्वपूर्ण कुरा प्राप्त गर्न परिश्रम गर्नु उचितै हुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।